सरकारै षड्यन्त्रकारी रहेछ त नि, यसरी त
सरकारै षड्यन्त्रकारी ल दुश्मनीमा हो,
दुश्मनी हो, सबैभन्दा
दुश्मनीमा हो, अरू केहीमा होइन। न त यो मात्रै छ र प्रतिजग्गा ल सबै फाल्नु, म डोजर चढेर म फालिदिन्छु।
अरे यो दुश्मनीमा हो, यो यस्तो गर्नु दुश्मनीमा यस्तो भएको
दुश्मनीमा हो। तपाईँको कालो तपाईँको थुत्रो, तपाईँ 5 नम्बरमा गएर फाल्ने।
तपाईँको सेतो थुत्रो भइहाल्यो। यहाँको वडाको अध्यक्ष चिन्दैन भन्ने
उहाँले मलाई चिन्दिनँ भन्नुभयो।
तपाईँको
नजोड्नुहोस् के
यस्ता बुढाबुढी बसेका घर सबैतिर भत्काउँदै आउनुहोस्, कहिले आएर यो घर
तपाईँ सरकार हो,
हजुरलाई पनि जनताले माने, आज जनताले
सबै मानिसके
जनताले हजुरलाई माने, आज जनताले तपाईँ मान्नुहोस्।
प्लिज त्यस्तो नगर्नुहोस् है, म अध्यक्ष तपाईँ मोटरसाइकल देखाउनु कागज
यो पत्र मिडियालाई देखाइदिन्छु।
यो पत्र नच्यात्नुहोस् है, यो पत्र छ, यसको आधारमा म बसेको। नभत्काउने आदेश छ,
भत्काउने आदेश छ। अदालतबाट आएको हुनु पऱ्यो भत्काउने आदेश, अदालतबाट भत्काउने आदेश आउनु पऱ्यो। ल हामी अहिले भत्काइदिन्छौँ, हामी काम गर्ने मान्छे यहाँको, हामी अहिले भत्काउन तयार छौँ। अदालतबाट भत्काउने आदेश अदालतबाट भत्काउने आदेश देखाऊ ल, हामी भत्काउन तयार छौँ, हामी यहीँ हो, हामी अहिले भत्काइदिन्छौँ। ल्याउनुहोस्, हामी मजाले भत्काइदिन्छौँ, हामी भत्काइदिन्छौँ। ल अदालतको आदेश लिएर आउनुहोस्, लिएर आउनुहोस् आदेश, त्यो हो अदालतको आदेश लिएर आउनुहोस्, हो हामी भत्काइदिन्छौँ।
व्यक्तिको रिसिभले हुन्छ, व्यक्तिको रिसिभले हुन्छ।
अदालतले 13 गते पेशी छ, पेशी बोकेर आउने मान्छे उहाँ हुनुहुन्छ।
होइन त्यही त,
चिठीको मिति हेर्नुहोस् न, चिठी बुझ्नु के सिद्धिहाल्यो? जिल्ला प्रशासनको चिठी हेर्नु सिद्धिहाल्यो।
मैले चिठी पाएँ होइन, एउटा नागरिकले घर भत्काउने बेला पत्र पाउनुपर्छ, मलाई पत्र दिनुहोस् न।
तपाईँसँग सवाल जवाब छैन, तपाईँले 5 दिनमा भत्काउँछु भन्नुभएको छ, अहिले पनि
सवाल त कानुनी कुरा त हुन्छ नि त।
डोर राख्न पऱ्यो, अदालतले फैसला गरेर डोर राख्नु पनि पर्ने होला।
म बाहिर छु भन्नुभएको छ, सिद्धिहाल्यो। ठिक छ, ठिक छ।
कानुनसम्म त त्यो गर्नु भत्काइदिन्छु।
होइन, अदालतले तपाईँको भत्काउने अदालतले तपाईँको त्यो उच्च तपाईँले
त्यो एउटा कुरो चाहिँ तपाईँले त्यति
सबै पत्र हेरिसकेको छ कि त नबुझेको कुरा केही पनि छैन।
सहमति गर्ने बेला अदालतको फैसला
अब त्यो
मैले पनि
पश्चात भनेर लेखिएको
टिमल्ली कुरातिर जानु हुँदैन,
13 गते
छ, अनि कहाँ भत्काउनु मिल्छ?
तपाईँको बुझिसक्यो।
पेशीलाई मलाई बोलाउन ऊ तारिक छ, म जाने हो।
अदालतमा मुद्दा विचार दिन्छ, कसरी भत्काउनु मिल्छ?
तर अहिले यस्तो के फोर्स लगाएर पावर लगाएर ऊ नगरौँ
होइन, भत्काउनु होला तपाईँहरूले।
त्यो सरकार होइन, सरकार हो, सरकारले
सर, होइन? त्यो एउटा कुरो
होइन, सरकारले पनि त अनि त्यो कानुन चाहिँ अदालत चाहिँ तपाईँहरूभन्दा
गरेको गलत भयो, तपाईँको गर्नु सिद्धिहाल्यो कि
होइन, हामीले त तपाईँको ऊ पेशी उमा जानै छ, तारिक लिन जानै छ,
सानो कि ठुलो त?
त्यो सबै थाहा छ कि त्यो सबै थाहा भयो,
13 गते
पर्सि 13 गते पेशी छ,
त्यो सबै
ऊ छ।
आज तपाईँहरूले कसरी
त्यसपछि ल
थाहा भएर गरे हो कि
भत्काउने?
अदालतले चाहिँ यति गते भत्काउनु नभए हामी उ गर्छौँ भनेर
त्यो सबै थाहा भएर गरेकै हो कि त्यो सबै कुरा।
होइन, पर्सि 13 गते फैसला गर्दा यो घर
पत्र दिएपछि त हामी आफै भत्काउँछौँ नि।
जानु, तपाईँ 13 गते जानु न।
व्यक्तिको भन्छ भनेर तपाईँले आज 11 गते भत्काउन ल 13 गते पछि भत्काउनुहोस् ल, अदालतले भन्छ अनि भत्काउनुहोस्।
13 गते भन्यो भने 13 गते कुरा आफ्नै ठाउँमा छ, भत्किन्छ।
13 गतेपछि त तपाईँले नभत्काइदिनु
अदालतको निर्णय आएपछि त
होइन, 13 गते
भएन,
भइहाल्यो नि, अनि किन यो
पछि तपाईँहरूले नभने हामी भत्काइदिन्छौँ।
हामी आफै भत्काइदिन्छौँ।
बोल्नै पर्ने कोही पनि अदालतको निर्णय आएपछि त भइहाल्यो नि।
अदालतको पछि हामी बोल्नै पर्दैन, भत्काइदिन्छौँ त।
अब
स्टे अर्डर गर्नु नभत्का भनेको छ,
अदालतले फैसला त गर्नु
फैसला गर्ला नि त उसले, फैसला
सिद्धिहाल्यो।
पर्ला नि त।
त गर्नु पऱ्यो नि उसले त होइन, फैसला गर्ला नि उसले।
अदालतको फैसला पश्चात यो कोही चाहिँदैन, म एक्लै म आफैले गएपछि हानेर
अरू के
फैसला गरेर तपाईँ अन्याय गरेर बस्ने
भत्काइदिन्छु। होइन, अदालतले नगर्नुन्जेल म बस्न पाउनुपर्छ।
कहाँको चतुर तपाईँ?
आवश्यकै छैन कि यो, आवश्यकै छैन।
कहाँको चतुर तपाईँ?
होइन, होइन, अदालत जान पाउँदैन।
गल्ती गर्ने अदालत गर्ने 5 दिन सर, तपाईँको भाषामा
पाउनुहोस् त। अदालतले कहाँ रोक्यो? कहाँ छ मेरो भाषामा कानुनले भनेपछि म भत्काउँछु भने अदालतले बनाउनु दियो भने कहाँ भनेको छ?
अदालतले भन्नुहोस्, तपाईँले 5 दिनमा भत्काउँछु भने मान्छे बस्नुहुन्छ। तपाईँको के नाता
तपाईँको के नाता पऱ्यो भन्नुहोस्?
तपाईँ यहाँ आउनु, तपाईँको जग्गा हो, तपाईँको जग्गा हो,
हो हो
तपाईँ यहाँ आउनु पर्ने कारण के भन्नु? म वडाध्यक्ष भएर आएको, म वडाध्यक्ष भएर आएको।
किन नहुने? तपाईँ गुन्डा हो, तपाईँ जनता हो, हामी जनता हो, जनता हो।
के जनताबाट तपाईँ कुरा गर्नुहुन्छ?
जनता हो, हामी जनता हो, हामी जनता हो। हजुर नभएको कारणले यहाँ यो भइरहेको छ। आउनुहोस्, कुरा बुझ्नुहोस्। उहाँ एकदम गुन्डा गर्छ आउनु तपाईँले 5 वर्षलाई गुन्डा, तपाईँले 5 वर्ष के सधैँ गुन्डा गरेर आउनुहोस् है।
धन्यवाद छ बहिनी, तपाईँलाई तपाईँ सार्वजनिक जग्गामा घर बनाउने मान्छेलाई भत्काउने भनेको गुन्डागर्दी गरेको हुन्छ।
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा 127 म
तपाईँ कोबाट बोल्दै हुनुहुन्छ? तपाईँको घर कहाँ हो? तपाईँको
तपाईँ पनि जनता जनतासँग जितेर तपाईँ आउनुहोस्, हामी जनता हो के?
को हो?
हामी जनता हो, तपाईँ जितेर आउनु।
उहाँको घर होइन, उहाँले नबनिकन बस्ने अधिकार हो
उहाँ एउटाको के
होइन, एउटा होइन, सबैलाई भन्छन् कस्तो एउटा।
यही
यो घर तपाईँको हो।
छिमेकी हो मेरो,
धन्यवाद। तपाईँले मेरो घर भन्नुभयो नि, हो, यही नै झुट गरेको
छिमेकी हो मेरो। 127वटा तपाईँ जस्ता झुट भएपछि जनता त झुट भइहाल्छ नि। नेता झुट भएपछि जनता झुट हुन्न। तपाईँ होइन झुट, तपाईँ 127वटा घर भत्काउनु अनि मैले भत्काइदिन्छु।
होइन। तपाईँले
त्यो कागज हेर्नु
घर बनाएर बस्नु भएको, कतिवटा घर भत्काउने भने तपाईँ घर बनाएर बस्नु भएको, तपाईँले घरमा तपाईँको छैन भने सिद्धिहाल्यो, छ भने तपाईँ बोल्नु न।
किन नगर्ने? तपाईँले 5 वर्षलाई भत्काएर गर्नुभयो, म व्यक्ति म जनता भएर गर्नु
युवराजसँग मेरो कुरा भएको छ त।
भएछ।
एकछिन एकछिन, युवराजले 5 दिनमा भत्काउँछु भनेको मसँग हो, तपाईँसँग हो? 5 दिन भत्काउँछु भने मसँग तपाईँसँग हो?
किन भत्काउनु? ल भत्काउनु, परवानगी भत्काउनु, परवानगी भत्काउनु, भत्काउनु।
तपाईँ प्लिज सरी, तपाईँसँग नातै छैन यो जग्गाको विषयमा है।
किन नहुने? तपाईँलाई हिजो भोट दिएको नाता छैन, मसँग बोलिनु त छैन।
तपाईँ सार्वजनिक जग्गा लुट्ने भनेर दिनुभयो भोट?
तपाईँले नि यसरी जनतालाई रुवाउनु भनेर तपाईँलाई जितायो हो।
सार्वजनिक होइन, सार्वजनिक जग्गामा बनेको भत्काउने भनेर म जितेको, म भत्काएर छोड्छु।
अरू भत्काएर आउनुहोस् न त। पहिला पनि यही भनिन्छ, पहिला पनि यही भनिन्छ।
कानुन मान्छे तपाईँहरू तपाईँलाई दिने सम्मान दिने हजुर भन्ने तपाईँहरूलाई
को छ यहाँ साधु? कोट्याउने भने सबै मिल्छ यहाँ, कोट्याउने भने कहाँ पनि मिल्छ यहाँ।
तपाईँले सम्मान गर्नु न,
यस्तो कुरा नबोल्नु। तपाईँ
कोट्याउने भने सबैले मिल्छ, सबै हेर्नुपर्छ।
दुश्मनीको भरमा फालेको, युवराजको दुश्मनीको भरमा फालेको सम्मानित हो, मान सम्मान हो भने जम्मैको फालिन्छ हुन्छ नि।
मानवीय क्षति मोटरसाइकल कसको यो? कसको यो? अवरोध भयो, अवरोध भयो। यो ट्र्याक्टर कसको? हटाउन हटाउनु ट्र्याक्टर हटाउनुहोस्। तपाईँ चुप लाएर बस्नु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? फुटाउन आएको होइन हामी, कानुन मितिलाई तौलाउन आएको, कानुन मितिलाई तौलाउन आएको हामी, कानुन मितिलाई तौलाउन आएको। सार्वजनिक जग्गा हो यो,
सार्वजनिक तपाईँहरू पनि अवरोध गर्नुभयो। कहाँ कहाँ छ सार्वजनिक अवरोध?
यहाँबाट सुरु हुन्छ अब, शक्ति केन्द्रबाट सुरु हुन्छ, शक्ति केन्द्रबाट सुरु हुन्छ अब, शक्ति केन्द्रबाट सुरु हुन्छ।
ठिक छ, शक्ति केन्द्र भत्काउ ल, भत्काउ, केही पनि हुँदैन, भत्काउ, यतै भत्काउ,
तिमी मलाई नछौ, मलाई नछौ, मलाई छुने काम नगर।
भत्काउ, भत्काउ, हैसियत छ, भत्काउ ल, खुलेआम भत्काउ, भत्काउ,
यसरी गर्न पाइँदैन, मन परे गर्न पाइँदैन यहाँ।
होइन भत्काउ, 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 केही पनि पर्दैन, आफै भत्काउ।
ल अहिले सांसदलाई गरेर बाध्य अनुसार भत्कन।
सबै खाली हुन्छ भने म झर्छु वडाहरूमा। तपाईँहरूको मात्रै छ शासन, तपाईँहरूलाई मात्रै आयो
आएन जनताले जितायो होला, जनतालाई नि गर्छ त्यहाँ
ट्र्याक्टर हटाइदिनु।
जनतालाई
भन्नुहुन्छ।
फेरि माथि जाने होला, जनता तान्ने होला नि।
भन्नुहुन्छ।
यहाँ वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सम्बन्धमा हुने गरेको यस काममा तपाईँले अवरोध नगर्नुहोस्। गैर कानुनी काममा कसैले पनि हस्तक्षेप नगर्नु होला। गैर कानुनी काममा कोही पनि अघि नबढ्नु होला। तपाईँहरू नगर्नु होला। तपाईँहरू यो ठाउँ, यो सार्वजनिक स्थानमा चाहिँ ठाउँ खाली गरिदिनु होला कृपया। तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सम्बन्धमा हुने गरेको यस काममा तपाईँले अवरोध नगर्नुहोस्। गैर कानुनी काममा कसैले पनि हस्तक्षेप नगर्नु होला। गैर कानुनी काममा कोही पनि अघि नबढ्नु होला। तपाईँहरू।